हर्क साम्पाङले सरकारको विरोध गरे भने बुझ्नुपर्छ कि सरकारले राम्रो काम गर्दैछ।
फेसबुकी प्रधानमन्त्री हाम्रो हानानी हर्क साम्पाङज्यूसम्म यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। हेर्नुहोस् यो भिडियो।
ए बालेन सरकार यस्तो गल्ती पनि गर्ने हो? प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भनेर हर्क साम्पाङलाई राख्नु पर्दैन। उहाँलाई यदि प्रमुख सल्लाहकार राखेको भए अहिले एक महिनामा सरकारले यस्तो गति लिन्थ्यो नि, यस्तो गति लिन्थ्यो नि, विश्वका राष्ट्र प्रमुखहरू ट्वाल्ल परेर ओ
यो यत्तिको हँसाउने मान्छेहरू चाहिँ हुन्छ कि हुनु पर्यो, यत्तिको हँसाउनु पर्यो।
Harka Sampang, advisor of government, has a very, very smooth running of Nepal भन्ने हुन्छ।
मान्छे त्यस्तै छ झन् कति गर्नु।
अब उहाँलाई नराखेपछि सरकारको विरोध विरोध विरोध। कमेन्टमा यसो हेरेको, कमेन्टमा साथीहरूले लेखिरहनु भएको छ, हर्क साम्पाङले सरकारको विरोध गरे भने बुझ्नुपर्छ कि सरकारले राम्रो काम गर्दैछ। ए हर्कजी, प्रतिपक्षको काम भनेको विरोध गर्नु मात्रै होइन, राम्रो कामलाई राम्रो पनि भन्न मिल्छ कि पाइन्छ। तपाईँ त के हो थाहा नभएर कि के प्रतिपक्ष भनेपछि विरोध गर्ने मात्रै सोचिरहेको हो कि के हो? हेत्तेरिका, यस्तो चालले हुन्छ। र तपाईँ फेरि एउटा त्यो जोक छ नि, त्यो श्रीमान र श्रीमतीको एकदम चलेको जोक, अन्डा बना भन्दाखेरि चाहिँ भाइ किन उसिनेको, मलाई अम्लेट खान मन लाग्छ। अनि अम्लेट बनाउँदा भोलिपल्ट फेरि मलाई आज चाहिँ फेरि उसिनेको खान मन लाग्छ। अनि श्रीमतीले दुइटै बनाइदिन्, बनाउँदा उसिन्ने पर्ने चाहिँ अम्लेट बनाएको छ, अम्लेट बनाउनु पर्ने उसिनेको छ भनेर न्यु खोजे जस्तो पारा भयो क्या हर्कजी। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पर्यो। तपाईँकै पहिलाका स्ट्याटसहरूमा चाहिँ होइन, खोलाका छेउछाउमा, नदीका छेउछाउमा बनाउन अतिक्रमण गर्न हुँदैन भन्ने, फेरि सरकारले चाहिँ समस्या समाधान गर्न खोज्दाखेरि चाहिँ पुरै विरोध गर्ने, यस्तो तालले अब अहिले बल्ल बल्ल यति जति सिट आएको छ नि त्यति सिट पनि रहँदैन। त्यस कारणले गर्दाखेरि सही कामलाई त सही भन्नुहोस् न हर्क साम्पाङ अ रिभोल्युसन।